नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ च्यानल 4 नेपाल टेलिभिजन। कार्यक्रम विशेष कार्यक्रममा, कार्यक्रम विशेष कुराकानीमा आज पनि हामी एकजना गेस्टका साथ उपस्थित भइसकेका छौँ। आजको हाम्रो विशेष कुराकानी रहेको छ महिला चालक सीता वाइबासँगको। उहाँका जीवनका भोगाईहरू अनि उहाँका अनुभवहरूलाई आउनुहोस् एकैछिन सुनौ हेरौँ।
मेरो आफ्नो पेसागत रूपमा मैले भोगेका कुराहरूमा चाहिँ मैले एउटा भुल्न नसक्ने क्षण भन्नाले चाहिँ एउटा अस्ति असोज 28 गतेको कुरा हो। त्यो दिनमा चाहिँ तपाईँको यो म लगनखेलबाट चाहिँ सातो बाटो हुँदै यता कोटेश्वर बानेश्वरको यात्रामा थिएँ म। अनि जसमा चाहिँ अब तपाईँको लगनखेलबाट नै एकदमै फुल पेसेन्जर थियो। अब बेलुकाको लास्ट our भएको कारणले पनि होला सायद। अनि त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ एकजना अगाडि चाहिँ तपाईँको पेसेन्जर हुनुहुन्थ्यो, उहाँ चाहिँ सातो बाटोबाट चढ्नु भएको थियो। अनि उहाँको चाहिँ अरू सरसामानहरू पनि भएको कारणले मैले चाहिँ उहाँलाई अगाडि नै बस्नलाई उहाँलाई अनुरोध गरेँ, तपाईँलाई सजिलो हुन्छ झर्ने बेलामा भन्ने खालको कुरा। अनि त्यसैलाई मनन गर्दै उहाँ अगाडि बस्नुभयो र म अगाडि थिएँ। अचानक चाहिँ यो बिएनबीको ओह्रालो सुरु हुन लाग्दैखेरि चाहिँ तपाईँको अचानक मेरो गाडीको ब्रेक फेल भयो। अनि ब्रेक फेल भइसकेपछि तपाईँको त्यतिखेर भने जस्तै फेरि त्यो अरू एउटा ट्रकहरू कहाँबाट तेर्सिएर बस्यो त्यो कुरा मलाई केही याद भएन। अनि तपाईँको गाडी जाम भइरहेको अवस्था रहेछ, अब रोड खाली थिएन, अब एकदमै जामको अवस्था थियो। अनि त्यो क्रममा चाहिँ तपाईँको मैले चाहिँ एकदमै थाहा भइसक्यो मलाई कि मेरो गाडीको ब्रेक फेल भइसक्यो भनेर। अनि त्यति हुँदा हुँदै पनि अनि मैले अब कन्ट्रोल गर्न सक्ने कुरै भएन। अब तपाईँको अगाडिको चक्काको ऊ गएको थियो तपाईँको होइन। अनि त्यो भएको कारणले अब त्यो गाडी कहीँ कतै लगेर चाहिँ त्यो जोगिने उसमा चाहिँ थिएन। अनि त्यो अवस्थामा चाहिँ तपाईँको मेरो गाडीबाट चाहिँ एउटा ट्याक्सी, एउटा कार अनि एउटा साइकल चाहिँ एकदमै नराम्रोसँग ठोकियो। र त्यसको साथमा चाहिँ तपाईँको एउटा अविस्मरणीय क्षण के हो भने तपाईँको त्यतिसम्म हुँदा पनि तिनवटा साधन सबै सिद्धिसक्दा पनि तपाईँको मेरो अगाडिपट्टिको जुन सिसा थियो, त्यो ड्यासबोर्ड अगाडिको सिसा थियो, त्यो सिसा चाहिँ ठ्याक्कै जसरी त्यो कागज जसरी हामी पट्याउँछौँ नि त्यस्तो तरिकाले पटिएर अगाडिपट्टि आयो। तर त्यो कुनै पनि एउटा सिसाले पनि न मेरो पेसेन्जरलाई चोट लाग्यो न मलाई नै लाग्यो होइन। त्यो चाहिँ एउटा यति यो गडले मलाई यसरी बचायो भन्ने खालको चाहिँ मलाई यति आत्मविश्वास भयो कि त्यहाँदेखि चाहिँ मलाई एकदम भगवान्प्रति म पहिलादेखि नै आस्था राख्ने हो, आत्मविश्वास पनि छु होइन। त्यसको साथमा चाहिँ अब भगवान्ले मलाई बचाएकै हो भन्ने कुरा चाहिँ मैले प्रमाणित गरेँ त्यो दिनमा चाहिँ।
दर्शकवृन्द, तपाईहरूलाई हाम्रो आजको कार्यक्रम कस्तो लाग्यो? महिला चालक सीता वाइबासँगको आजको कुराकानी पक्कै पनि प्रभावकारी नै हुनुपर्छ। तपाईहरूको जीवनमा पनि यस्तै भोगाईहरू होलान्। आज हामीले महिला चालक सीता वाइबाको भोगाईलाई राख्यौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता यही समयमा फेरि पनि एकजना अतिथिका साथ उपस्थित हुने नै छौँ। आजलाई भने निर्धारित समय सकिसकेको छ। म कार्यक्रम प्रस्तुता सरिता नेपाल पनि बिदा हुन्छु। च्यानल 4 नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।